दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रथम महिला श्रीमती सबिना काफ्लेज्यू, सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यू, सम्माननीय सभामुख डोल प्रसाद अर्यालज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, सङ्घीय संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन र नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सहसेनानी सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्राविधिक सहसेनानी भरत खवास हुनुहुन्छ। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। मार्च पासको नेतृत्वसहित कवाज प्रमुख नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी विनोद चन्द। मार्च पासमा नेपाली सेना नेतृत्वसहित श्री नरसिंह दलगढका गणपति प्रमुख सेनानी बसन्तनाथ योगी।
नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा पुरानो गोरखगढ क गुल्म नेतृत्वसहित गुल्मपति सेनानी राजेश ढकाल। मार्च पासमा श्री फर्स्ट राइफल गढ ख गुल्म। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी प्रतिमा बोहरा। मार्च पासमा नेपाल प्रहरी। मार्च पासको नेतृत्व नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 का गणपति प्रहरी उपरीक्षक अपिल राज बोहराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर। मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक सुरेश खत्री। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक प्रसिद्धिका कणेल।
मार्च पासमा नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक सरोज डल्लाकोटी। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक राजकुमार कार्की। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक मोहन कुमार बोहरा। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व नम्बर 18 बाघ भैरवगढका गणपति सशस्त्र प्रहरी उपरीक्षक रामकृष्ण महर्जनले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद अर्याल। मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक मदन नाथ।
मार्च पासमा सशस्त्र प्रहरी दङ्गा व्यवस्थापन गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक बालकृष्ण महर्जन। मार्च पासमा काठमाडौँ महानगरपालिका नगर प्रहरी नेतृत्वसहित नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका तथा काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा अग्रपंक्तिमा काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो झाँकीमा काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन, बाँसुरी वाद्यवादन सहित नेवारी समुदायको लोकप्रिय बाजाहरूको वाद्यवादन सहित यतिखेर काठमाडौँ महानगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। काठमाडौँ महानगरपालिकासँगै परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा ललितपुर महानगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी अन्तर्गत नेवारी समुदायको लोकप्रिय सांस्कृतिक वाद्यवादन, बाँसुरी वाद्यवादन, धिमे वाद्यवादन प्रस्तुत गरिरहेको छ। यतिखेर ललितपुर महानगरपालिकाको सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। बाँसुरी वाद्यवादन, धिमे बाजा वाद्यवादन सँगै हाकु पटासीको पहिरनमा नेवारी समुदायका दिदीबहिनीहरूको नृत्य आकर्षक रहेको छ। कृपया झाँकीलाई अगाडि बढाइदिनु होला। अहिले प्रस्तुत भइरहेको धिमे बाजा नेवार समुदायको प्राचीन तथा लोकप्रिय बाजामध्ये एक हो। यो परम्परागत बाजा विशेष गरी जात्रा, देवी देवताहरूको पूजा, लाखे नाच, नवदुर्गा नाच तथा विभिन्न सांस्कृतिक जात्राका अवसरहरूमा प्रस्तुत गरिन्छ। यतिखेर ललितपुर नगरपालिकाको झाँकी अगाडि बढेको छ। झाँकीकै क्रममा नागार्जुन नगरपालिकाले पनि आफ्नो सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। यतिखेर नागार्जुन नगरपालिका सांस्कृतिक झाँकी सहित नागार्जुन नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत नेवारी समुदायको लोकप्रिय धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन सँगसँगै धामी नाच प्रस्तुत गरिएको छ।
यतिखेर नागार्जुन नगरपालिकाले प्रस्तुत गरिरहेको नृत्यमा धामी नृत्य प्रस्तुत भइरहेको छ। यसैगरी तामाङ सेलोको प्रस्तुति पनि नागार्जुन नगरपालिकाले प्रस्तुत गरिरहेको छ। तामाङ सेलोको नृत्यमा विशाल डम्फु वाद्यवादन सहित सांस्कृतिक कर्मीहरू अगाडि बढिरहनु भएको छ। तामाङ सेलो प्रस्तुति सहित नागार्जुन नगरपालिका अगाडि बढिरहेको छ। तामाङ समुदायको मौलिक र लोकप्रिय लोकगीत तथा नृत्य शैली हो यो तामाङ सेलो। विशाल डम्फु वाद्यवादन सहित नागार्जुन नगरपालिकाले आफ्नो सांस्कृतिक झाँकी अगाडि बढाएको छ। यसैगरी बुढानीलकण्ठ नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाका नगर प्रहरी सहित यो झाँकी अगाडि बढेको छ। बुढानीलकण्ठ नगरपालिकाले पनि तामाङ सेलो प्रस्तुत गरिरहेको छ। तामाङ सेलोमा टुङ्ना, डम्फु र सेलो तामाङ समुदायको सांस्कृतिक पहिचान तथा सांस्कृतिक पहिचान प्रस्तुत गर्ने यो प्रस्तुति हो, गीत प्रस्तुति हो। सँगसँगै बाँसुरी वाद्यवादन पनि प्रस्तुत भइरहेको छ। बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट बाँसुरी वाद्यवादन, तामाङ सेलोको प्रस्तुतिसहित बुढानीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। झाँकीकै क्रममा गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि आइरहेको छ। काठमाडौँ उपत्यकाभित्र नेवार समुदायको प्राचीन तथा लोकप्रिय बाजा दिमे वाद्यवादन सहित यतिखेर गोकर्णेश्वर नगरपालिकाले आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ। गोकर्णेश्वर नगरपालिका नगर प्रहरी र सांस्कृतिक झाँकीमा हाकु पटासी पहिरनमा नेवार समुदायका दिदीबहिनीहरू सहितको धिमे वाद्यवादन प्रस्तुति रहेको छ गोकर्णेश्वर नगरपालिकाको तर्फबाट झाँकीमा। गोकर्णेश्वर नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक प्रस्तुतिहरूको क्रममा यतिखेर थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। थिमी नगरपालिकाले पनि नेवारी समुदायको असाध्यै प्रचलित लोकप्रिय सांस्कृतिक देवी नृत्य प्रस्तुत गरिरहेको छ। देवी देवताहरूको झलक प्रस्तुतिसहित यो नृत्य अगाडि बढिरहेको छ। थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। थिमी नगरपालिकाका कर्मचारीहरू, नगर प्रहरीहरू सहित सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक देवी देवताहरूको नृत्य प्रस्तुत भइरहेको छ। यतिखेर लाखे नृत्य सहित देवी नृत्यको प्रस्तुतिको क्रम यतिखेर रहेको छ थिमी नगरपालिकाको तर्फबाट। कृपया नृत्य प्रस्तुति सहित झाँकीलाई अगाडि बढाइदिनु होला।
कृपया झाँकीलाई अगाडि बढाइदिनु होला। थिमी नगरपालिका कृपया अगाडि बढ्नुहोला। यसैगरी झाँकीकै क्रममा सूर्य विनायक नगरपालिकाको झाँकी अगाडि आइपुगेको छ। सूर्य विनायक नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक नृत्य अन्तर्गत धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन, धिमे र झ्याम्टाको कुशल वाद्यवादन प्रस्तुति सहित यतिखेर सूर्य विनायक नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। सूर्य विनायक नगरपालिका नगर प्रहरी नगरपालिकाका कर्मचारीहरू सहित झाँकी अगाडि बढिरहेको छ। सूर्य विनायक नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे वाद्यवादनको प्रस्तुति रहेको छ। धिमे तथा झ्याम्टाको कुशल ताल वाद्यवादन सहित सूर्य विनायक नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। कृपया अगाडि बढाउँदै यो आफ्नो प्रस्तुति निरन्तर अगाडि बढाउनुहोला। सूर्य विनायक नगरपालिकाको तर्फबाट सांस्कृतिक प्रस्तुति, धिमे वाद्यवादन, यसैगरी बाँसुरी वाद्यवादन सहित आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। सूर्य विनायक नगरपालिका अगाडि बढ्नुहोला। यसैगरी टोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। सूर्य विनायक नगरपालिकापछि टोखा नगरपालिकाको झाँकी अगाडि आएको छ। टोखा नगरपालिकाले पनि